अलिकति चटपटे मागिरहेछ मौसमको है। आमा ओए छिप्चे जुत्ता मार्छ, फोटो खिचेर हालिदिउँ फेसबुकमा। यहाँ बसिरहेको बेला टक्क भोला खान मन लाग्यो भने यहाँनिर नजिकै भोला पसल नै छ है, भोला खाना नै आउन सक्नुहुन्छ है। टक्क टक्क अनि भोला खाँदा खाँदा चब चब जुत्ता च्यात्यो भने यतै सिलाउन आउन सक्नुहुन्छ यहाँ। सबैजना म एकदम सरी भन्न चाहन्छु, मैले मौसमको भिडियो हाल्न पाइनँ, म त्यसको लागि म धेरै धेरै क्षमा माग्न चाहन्छु है। हामी चाहिँ लभ डाँडामा आएर एक तुरिक तुरुक्क एक तुरुक हानेर जाने गाइस, तुरिक तुरुक्क एक तुरुक हानेर जाने guys. Hello guys, welcome back to the channel and welcome back to my new vlog. Guys, अहिले चाहिँ यहाँ घाम लागेछ है, आज धेरै दिनपछि घाम लागेको है, पुरा जाडो थियो है। अहिले म मेरो भास्कर भाइको घरमा जाँदैछु है। हाम्रो भास्कर भाइको घरमा चाहिँ दामी दामी कुखुरा छ है, देख्न सक्नुहुन्छ गाइज। अनि हाम्रो भास्कर भाइ चाहिँ लुगा धोइरहेछ है। अनि के छ त अनि भास्कर?
गाह्रो बे गर्नु पर्यो अब, गाह्रो बे गर्नु पर्यो अब।
सम्झ्यौ न, यहीँबाट मिस गर्यौ न तिम्रो बुढीलाई, हुनेवाला बुढीलाई। भात खायो? भात खायो?
खाएको अनि तपाईँले खानुभयो।
आज एक्जाम कस्तो?
आज बबाल।
गाइज, अहिले चाहिँ घाम टन्स लागिरहेछ है। मेरो चाहिँ कपाल काट्ने बेला भएको छ है। त्यो गाइजहरूलाई मिस गरिरहेको थिएँ है, होइन?
त्यही भएर आज बनाइदिएको होइन?
आज त्यही भएर बनाइदिएको है।
लामो समय आएपछि माया पनि लामै
माया पनि लामै पाइन्छ भनेर मैले होइन अलि बिजी थिएँ कि, टुर पनि जान पाइएन, के गर्नु।
टुर किन नगएको तपाईँ आज?
के गर्नु, केटी नभएर, गर्लफ्रेन्ड नभएर गाइज म टुर पनि गइनँ है। नभएर गाइज म टुर पनि गइनँ है। है के गर्नु, सबजना गए, म चाहिँ गइनँ। तर हाम्रो क्लासमा जम्मा 6जना मात्रै केटाहरू गयो अरे टुरमा। केटाहरू रैला गर है, केटाहरू रैला गर है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
6जना केटा, अरू सब केटी रैला।
भ्लग गरेको शुभकामना दिइरहेको छु।
ल शुभकामना, राम्रोसँग टुर मनाउनु है केटाहरूलाई, मिस you सबैजनालाई है। स्पेसली मेरो सुजित भाइ र विक्रम दाईलाई है, बिहान जानुभन्दा अगाडि नै मलाई सम्झेको थिएँ। ल धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ हिँडेको, निरोजले फोन गरेर बोलायो। अब टक्क यसो खुल्ला मञ्चतिर यसो घुम्न जानु पऱ्यो आज होइन, यसो राम्रो राम्रो केटीहरूलाई भेट्न, राम्रो राम्रो केटीहरूलाई भेट्न भनेर भन्नु मिलेन गाइज। गाइज यता चाहिँ हाम्रो ठुल्दाई हुनुहुन्छ है। ठुल्दाईले चाहिँ जाँड खान थाल्नु बिहान बिहानै है। कागत किन चोर्यो भन्नु त?
कागत मैले दिदीको अगाडि मैले गरेको।
ए, बिहान बिहानै रक्सी होइन, यो पानी खाएको है। म युट्युबमा हालिदिन्छु ल तपाईँको भिडियो।
गडिया मुर्दा लगाएर घट घट पारेको मुर्दा।
ल स्वाट्टै नेट है, नेट। कस्तो लाग्यो? आमा रक्सी खा, अनि रक्सी खाएको छोडिहाल्छ नि, त्यत्तिकै हान्दै क्या।
त्यही खानालाई त झिक्यो।
छ्या, बोक्रेछ। म गएँ।
कस्तो फाइदा गर्छ?
म गएँ ल, एक्लो खुल्ला मान्छे घर आउँछु। गाइज म चाहिँ अब यहाँबाट हिँडेको है, अब निरोजलाई भेट्छु गएर। गाइज हामी चाहिँ अहिले बसपार्कमा है, म निरोजलाई भेटिसकेँ। निरोज चाहिँ जुत्ता सिलाउन आएर छ है। यहाँनिर यहाँ जुत्ता सुपथ मूल्यमा सिलाइन्छ। हाम्रो अङ्कलको नाम के भनिदिनु त?
राजकुमार।
राजकुमार अङ्कलकोमा आउन सक्नुहुन्छ सबैजना है। आगो ताप्न नि पाइन्छ यहाँनिर चट्ट। अनि यहाँ बसिरहेको बेला टक्क भोला खान मन लाग्यो भने यहाँनिर यहाँ नजिकै भोला पसल नै छ है, भोला खाना नि आउन सक्नुहुन्छ है। टक्क टक्क अनि भोला खाँदा खाँदा चब चब जुत्ता च्यात्यो भने यतै सिलाउन आउन सक्नुहुन्छ यहाँ।
जुत्ता च्यातिन्छ है।
आगो ताप्न पनि सुविधा छ है, नरिवलको बोक्राको। अब हामी चाहिँ हाम्रो चाहिँ जुत्ता लगभग सिद्धिसक्यो। ए यता चाहिँ ल यहाँ चाहिँ चप्पल आफै हाम्रो अङ्कलको ह्यान्डमेड चप्पल पनि पाइन्छ यहाँनिर है, सुपथ मूल्यमा है। सबैलाई बसपार्क ठ्याक्कै त्यो सिन्धुली बसपार्क ठ्याक्कै यो बसपार्क ठ्याक्कै बसपार्क एरियाको ठ्याक्कै यहाँनिर अन्तिम जुत्ता पसल यो महन्त अङ्कलको चटपटे भोला पाइने पसलभन्दा यतापट्टि। ल गाइज अब हामी यहाँबाट हिँडेको। गाइज अहिले चाहिँ हामी यहाँ खुल्ला मञ्चमा छौँ है। मौसम पनि सिद्धिसक्यो, सिन्धुलीमा मौसम थप्यो भनेर फेरि मान्छेहरू यहाँ सिन्धुली आउलान्, नआउँदा हुन्छ है। अस्ति हामी मौसम लाग्दाखेरि चाहिँ है दिउँसो आउन नपाए नि राति राति चाहिँ आएर ठ्याक्कै यही बाँसमा भेट्ने गर्थ्यौँ है।
सिन्धुलीको मौसम चाहिँ सिद्धिएर है टक्कसँग है अब सामान लान लागिसक्यो है। अब यो सामान चाहिँ सायद सुनकोसीमा लान्छ होला। सबैजना म एकदम सरी भन्न चाहन्छु, मैले मौसमको भिडियो हाल्न पाइनँ, म त्यसको लागि म धेरै धेरै क्षमा माग्न चाहन्छु है। कति जाने अनि मौसममा के के सपिङ गरिस् त?
मौसममा नभन्नु होला, नभन्नु होला, नभन्नु, नभन्नु।
100को 3 जोड,
ए अँ 100को 3 जोड मोजा, 500को 3 जोड जुत्ता।
500को 3 जोड, गाइज 500को 3 जोड जुत्ता है। त्यसले त लाएर हिँडिरहेको थियो, मेरो चाहिँ छैन यो चाहिँ। अनि 500को 3 जोड जुत्ता किन्यो, त्यही हो। मौसममा नि यहाँ धेरै रमाइलो भयो गाइज।
स्टल घुमेर जाने कि? स्टल घुमेर जाने कि?
गाइज अस्ति हामीले राति बेलुका यहीँनिर खाएको एउटा जेरी सबले गरेर यस्तो फोहोर भए। अब केही दिन लाग्छ, केही दिनपछि यो सफा हुन्छ होला सायद है। सफा भएको भिडियो पनि आउँछ। तर गाइजहरूलाई मैले मौसमको भिडियो ल्याउन पाइनँ, त्यसमा म धेरै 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 सरी भन्न चाहन्छु। पहिला मौसम हुँदा चाहिँ यहाँ चाहिँ पिङ थियो है, पिङ पनि लगभग लगभग सब उठिसक्यो है, सब सामान उठिसक्यो, मौसम चाहिँ पुरै खाली भइसक्यो है। यहाँ चाहिँ अलिकति चटपटे मागिरहेछ मौसमको है, भुइँमा है, कमिलाहरूको लागि है। त्यो गाइज हाम्रो च्यानलमा राम्रो राम्रो भिडियो आउँछ, कृपया सब्सक्राइब गर्दै गर्नु होला है, माया गर्दै गर्नु होला। 400 पुगिसक्यो, छिटै 500 नि पुग्छ, 1000 पनि पुग्छ भन्ने आशा गरेको छु गाइज। अनि यता चाहिँ ब्रेक डान्स है, यता चाहिँ अनि यो रेलको टुक्राहरू है।
डुङ्गा,
यो चाहिँ डुङ्गा पो हो, मैले त अघि पिङ भनिरहेँ।
पिङ त खोलिसक्यो भाइ।
यो चाहिँ डुङ्गा रहेछ है, पिङको खोलिसकेको रहेछ है। अनि गाइज अस्ति हामीले यहाँ टिकट काट्न नि आएनौँ है, हामी चाहिँ खास गरी मौसम हेर्न भ्याएनौँ है, नभए टक्कै यहाँबाट टिकट काटेर चक्कसँग टिकट काट्नुहुन्थ्यो है। अब यो कता जाने हो यो मौसम, यो कता जाने अब? यहाँबाट कता? नारायणघाट भने? ए ल गाइज यहाँबाट चाहिँ नारायणघाट जाँदो रहेछ है।
कुन चाहिँ गाडीमा जाने?
त कुनमा चढ्ने, म त्यसैमा चढ्ने। गाइज यहाँ चाहिँ यसरी बस्नु हुँदैन है, फेरि चकचकै भन्छन् मान्छेहरूले है। यहाँ चाहिँ जेनेरेटर, ल जाऊँ हामी। अब चाहिँ हामी गएको मौसमलाई लास्टचोटि बाई बाई गरिदिएको। बाई मौसम, बाई बाई सिन्धुली मौसम 2069लाई बाई। ल गाइज अहिले चाहिँ हामी यहाँबाट सिन्धुलीको लभ डाँडा भन्ने ठाउँमा जाँदैछौँ है, जोडीहरू भेट हुने ठाउँमा है। लभ डाँडा, लभ होइन, विशेष प्रेमीहरू जाने ठाउँमा है। यहाँ चाहिँ हाम्रो पछाडि चाहिँ एउटा दामी घर रहेछ है, खतरा डिजाइन भएको घर, यस्तै डिजाइन कपी मार्न सक्नुहुन्छ है, कपी एन्ड पेस्ट। कहाँ बिगार्छौँ त हामी, कहाँ हामीले तपाईँहरू गाउँको नाम कहाँ बिगार्छौँ त आन्टी?
के हो?
आन्टीले चाहिँ हामीलाई लभ डाँडा भन्यो भनेर गाली गर्नुभयो है, तर यहाँको मान्छेहरूलाई चाहिँ थाहा छैन कि यो लभ डाँडा हो भन्ने कुरा, सब अरू मान्छेलाई मात्रै थाहा हुन्छ कि यहाँ लभ डाँडा भन्ने कुरा। लभ डाँडा चाहिँ उयो हो अरे है।
सुटासुटीलाई थाहा हुन्छ नि लभ डाँडा।
त्यही भनेको है,
लभ भन्नु के थाहा छैन होला।
त्यही त, बिहे गरेको मान्छेलाई थाहा हुन्छ। हामीलाई नि होइन, हामी पनि अब लेजेन्ड, हामीभन्दा तलतिरको निब्बा निब्बीहरूलाई थाहा हुन्छ। हामी नि अब हामीलाई पनि थाहा हुने भए त हामी नि केटीसँग आउँथ्यौँ होला। हामी चाहिँ अब साथीहरू आएको छौँ। लभ डाँडा कस्तो रहेछ त, ल हेरौँ न त गाइज, लभ डाँडा तपाईँहरूलाई पनि देखाउने हो है। लभ डाँडा कस्तो रहेछ है, कहिलेकाहीँ यसो लिएर आउन सक्नुहुन्छ जोडी जोडी। यो घरमा चाहिँ रुख पनि रहेछ है, रुखको जस्तो डिजाइन भनौँ न।
रुखको हाँगाले अड्ड्यो है,
सारेको बाइक चाहिँ यहाँ रहेछ है, मैले देखेँ अघि बिहान भर्खर देखाएको थिएँ नि। ल अब हामी अब लभ डाँडातिर छिर्न लागिसक्यौँ है, लभ डाँडाको मुखमा आइसक्यौँ है। टेन्सन हुन्छ गाइज, यहाँ चाहिँ अब लभ डाँडा सुरु भयो यहाँबाट। यता म छु है, यता निरज छ। लभ डाँडा जानको लागि यस्तो धेरै नै सङ्घर्ष गर्नुपर्छ है।
अति नै भयो क्या।
अनि लभ डाँडाको छेउमा चाहिँ यसो कहिलेकाहीँ यसो सुँगुर च्वाचे हेर्न मन छ भने है, लभ डाँडाको छेउमा यहाँ च्वाचेहरूको घर छ है। एउटा च्वाचेलाई चाहिँ बिचरा यहाँ यस्तो गरेर राख्दो रहेछन् है, यस्तो गर्न नहुने थियो तर गरे मान्छे हो। फाइनली गाइस लभ डाँडा चाहिँ आइपुग्यो है। लभ डाँडा चाहिँ यस्तो छ, यहाँ चाहिँ जोडी राख्ने ठाउँ हो अरे।
केटाकेटीको जोडी यहाँ हुन्छ अरे है, त्यही भन्ने सुने हो, तर अहिले चाहिँ छैनन्। ल हामी ठ्याक्कै लभ डाँडामा आइपुग्यौँ। त्यो आन्टीले त कसरी भन्नु है, हाम्रो गाउँको नाम नबिगार है। हामी चाहिँ लभ डाँडामा आएर एक तुरिक तुरुक्क एक तुरुक हानेर जाने गाइस, तुरिक तुरुक्क एक तुरुक हानेर जाने गाइस। मुच्छु अब हामी यहाँबाट जान्छौँ। ल गाइज, हेर्नुभयो नि गाइज, कस्तो लाग्यो त लभ डाँडा है? यता कमेन्ट गर्दै गर्नु होला है।
कमेन्ट।
क्या बढ़िया था गुरु।
ल गाइज, लभ डाँडा चाहिँ यस्तो रहेछ, सबैजनाले थाहा पाउनुभयो नि। अब चाहिँ हामी यहाँबाट जान लागेको है। हामी चाहिँ यहाँबाट मासतिर उक्लिँदै थियौँ है, उक्लिँदैछौँ। पछाडि निरज छ। ओ भाइ,
ओ
आगो बलिरहेको त के गरेको? भाइ, सुट्टा मारेছি, सुट्टा मारेছি।
सुट्टा मारेछ, सुट्टा मारेछ,
सुट्टा मार्न आएर छन् केटाहरू त, खतरा रहेछन् त।
ल्याउनु त तान्यौ, ल्याउनु त तान्यौ, हजुर तान्यौ न त हामी पनि।
भाइ ल, तिम्रो नाम के हो भनिदेऊ त, भन नि तिम्रो नाम। तिम्रो नाम के हो?
भन्नु
भन्नु मिल्दैन।
New Sisthali English boarding higher school. तिम्रो मैले एउटा सरलाई चिनेको छु, पहन।
मैले के त गरेँ छैन।
तिमी सुट्टा मार्न आउँदो रहेछ।
कसो मैले के गरेँ?
मैले थाहा पाइसकेँ भाइ।
साँच्चै के गरेँ हेर्नु।
आमा ओइ फुच्चे, सुट्टा मार्छस्? फोटो खिचेर हालिदिउँ फेसबुकमा। ए भेप रहेछ, भेप रहेछ, केही हुँदैन, केही हुँदैन।
किन भाइ अरे?
यो त खाँदा के हुन्छ त? कसरी गर्नु?
भाइरल हुन्छ भनेर भाइ चाहिँ।
डेन्जर।
नाम के हो भनिदिनु न त।
CCR vlogs.
ल ल ल ल ल।
बुझ्यो?
चिज पनि हाल्नु ल।
ल।
CCR।
अँ।
CCR।
चुरोट खा होइन रहेछ त नि, यो प्यान हो कि के हो का भन्छ होइन? यसले त केही असर गर्दैन, अनि के डराइरह त अनि? ल भाइ, बाई बाई। चुरोट चाहिँ नखाऊ ल भाइ, चुरोट खानु हुँदैन नि। ल ल गाइज, हामी चाहिँ अब यहाँ लभ डाँडाबाट हिँडिसकेको, भाइहरू भेप तान्न आएर छन् है। ल गाइज, अब लागेको हामी यहाँबाट है। गाइज, अब चाहिँ हाम्रो भिडियो यतैतिर सिद्धिन्छ है। यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो च्यानलमा चाहिँ यस्तै यस्तै रमाइलो रमाइलो भिडियो आउँछ, कृपया सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye guys.